सन्तोष सेनजीले एउटा फिल्म बनाउनु भएको थियो, त्यो फिल्म राम्रो भएन। राम्रो नभएपछि उहाँले लगभग इन्भेस्ट गरेको 50-60 लाख रुपियाँ डब्बा बक्सामा हालिदिनु भयो।
स्याङ्जाली र झापालीको छुट्टै स्टोरी रहेछ, त्यो गीत पनि आयो स्याङ्जाली झापाली यो फटा भन्दो रहेछन् कि। त्यो हुनाले चाहिँ म स्याङ्जाकै हो है, स्याङ्जाको त स्याङ्जाकै हो।
एउटा मेस्सी हुनुहुन्छ आदरणीय दर्शकवृन्द र अर्को रोनाल्डो हुनुहुन्छ। यो फिल्मको मेस्सीको र रोनाल्डोको म आज चिन्न चाहन्छु। कुकुर चाहिँ मैले बुझेअनुसार तपाईँहरूले बाहिरबाट लिएर आउनु भएको थियो र यो कुकुर नेपाल ल्याए बापत चाहिँ लगभग 6 लाख रुपियाँ खर्च गर्नुभयो भन्ने पनि मैले सुनेको थिएँ। आदरणीय दर्शकवृन्द, स्वागत गर्न चाहन्छु। संसारभर अहिले चाहिँ विश्वकप खेलको माहौल चाहिँ चलिरहेछ, तर हामी चाहिँ फिल्म रिपोर्टिङमै व्यस्त छौँ। हामी पनि हेर्छौँ गेम। यसै क्रममा चाहिँ आजबाट चाहिँ असार 3 गतेबाट चाहिँ आशु सेन फिल्म्सको चाहिँ चौथो फिल्मको सुटिङ सुरु भएको छ। यो फिल्मलाई प्रेमगीतका निर्माता सन्तोष सेनले बनाउनु भएको र यो फिल्ममा उहाँको 6 वर्षको छोराले पनि डेब्यू गर्दै हुनुहुन्छ। उहाँ फिल्मको मेजर रोलमा हुनुहुन्छ, लिड आर्टिस्टको रूपमा हुनुहुन्छ। चाइल्ड साइकोलोजीमाथि यो फिल्म बनाएको छ। फिल्मको डाइरेक्सन गर्नुभएको छ यम थापाले। यम थापाले योभन्दा अगाडि राजा रानी भन्ने फिल्म बनाउनु भएको थियो। त्यस पछाडि उहाँले हुर्रे भन्ने फिल्म बनाउनु भयो र त्यस पश्चात चाहिँ उहाँले मेरी मामु नामक फिल्म बनाउँदै हुनुहुन्छ। आज हामी यो फिल्मको सेटमा छौँ। आजको दिनबाट यो फिल्मको सुटिङ सुरु भएको छ र आउने भदौको 15 गते लगभग 2.5 महिना पछाडि चाहिँ यो फिल्म चाहिँ दर्शकमाझ आउने भनेर हिजो अनाउन्स पनि गरिएको छ। किन यति छिटो त फिल्मको अनाउन्स? आजबाट सुटिङ सुरु भएको छ, के 2.5 महिनामा फिल्म रेडी हुन्छ, दर्शकमाझ आउँछ त? यी यावत प्रश्नहरू लिएर आज हामी यो फिल्मको सेटमा प्रड्युसर, डिरेक्टर र अन्य कलाकारहरूलाई पनि भेट्दैछौँ। र दर्शकहरूलाई म के पनि भन्न चाहन्छु भने यो फिल्ममा रोनाल्डो पनि हुनुहुन्छ र यो फिल्ममा मेस्सी पनि हुनुहुन्छ। यो फिल्मको रोनाल्डो को हो र मेस्सी को हो? मेस्सी एकदम अद्भुत एउटा चिज छ यो फिल्मको मेस्सी भन्ने क्यारेक्टर। त्यो क्यारेक्टरलाई पनि आज हामी इन्ट्रोड्युस गराउँदैछौँ। र यो बल मेरो हातमा छ, म साथीहरूलाई यो बल दिन चाहन्छु र यो इन्टरभ्यू चाहिँ म अब सुरु गर्न चाहन्छु। निर्माता सन्तोष सेन आइपुग्नु भएको छ। सन्तोषजीलाई म स्वागत गर्न चाहन्छु। चौथो फिल्म यहाँको फ्लोरमा आजबाट गइसकेको छ, यहाँलाई शुभकामना। यो फिल्मले पनि तपाईँका अघिल्ला फिल्म जस्तै दर्शकबाट अत्याधिक रेस्पोन्स राम्रो पाओस्, तपाईँले मनग्गे पैसा कमाउनुहोस् र यसबाट तपाईँको छोराले डेब्यू गर्दै हुनुहुन्छ, छोराको पनि सफलता चर्चामा चुलियोस्, एउटा स्टारको रूपमा उहाँलाई पनि चिनुन् दर्शकहरूले। स्वागत गर्न चाहन्छु।
Thank you, thank you so much. Sutra entertainment हेर्ने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। प्रेमगीत 2 मेरो विगतको चलचित्र जसरी मन पराइदिनु भयो, अब यो पनि अवश्य मन पराइदिनुहुन्छ। हामीले चाहिँ एकदमै हार्डवर्क गरेर अहिले फ्लोरमा आजबाट सुरु गरेका छौँ। Thank you भन्न चाहन्छु।
जस्तो कमेन्ट केही कुरा गरौँ न, आफ्नै छोरालाई त हिरो बनाउन के गाह्रो भयो र भन्ने खालको कमेन्टहरू पनि मैले देखिरहेको छु। जबकि तपाईँको छोरालाई चाहिँ तपाईँले केही महिनादेखि चाहिँ ग्रुमिङ गरेर राख्नु भएको थियो, ट्रेनिङ गरेर राख्नु भएको थियो। आज त्यस्ता कमेन्ट गर्ने व्यक्तित्वहरूलाई भनिदिनुहोस्, तपाईँले छोरालाई किन हिरो बनाउनु भयो, 6 वर्षको छोरालाई?
होइन, यस्तो छ, जस्तो कि अब मान्छेहरूले डक्टर, इन्जिनियर, पाइलट बनाउनको लागि लगानी गर्छन् भनेपछि म नेपाली फिल्म इन्डस्ट्रीमा छु भनेपछि आफ्नो छोरालाई पनि केही लगानी गरेर उसलाई पनि हिरो बनाऊ, एउटा भोलि चाहिँ त्यसको पनि फ्यानहरू होस्, त्यसले पनि एउटा राम्रो काम यही फिल्डमा एउटा राम्रो गरोस् भनेर मैले चाहिँ 6-7 महिना भयो उसलाई मण्डला थिएटरमा हालेको। एउटा तयारी मैले पैसा हालेर एउटा पर्दामा ल्याएको छैन कि उसलाई पूर्ण तयार गरेर पर्दामा उतारेको छु।
अलिकति घाम पनि भयो, हामी अलिकति यता पनि आउँछौँ होइन। मैले अघि केही ओपनिङमा पनि भनेको थिएँ, दर्शकहरूलाई के जानकारी दिएको थिएँ भने यो फिल्ममा रोनाल्डो पनि हुनुहुन्छ एउटा क्यारेक्टर। अहिले वर्ल्ड कपको माहौल चाहिँ चलिरहेछ, रौनक चलिरहेछ र वर्ल्ड कपका चर्चित दुईवटा स्टार पनि यो फिल्ममा हुनुहुन्छ।
त्यो नाम गरेका स्टारहरू को हुन् त आज म बुझ्न चाहन्छु। एउटा मेस्सी हुनुहुन्छ आदरणीय दर्शकवृन्द र अर्को रोनाल्डो हुनुहुन्छ। यो फिल्मको मेस्सीको र रोनाल्डोको म आज चिन्न चाहन्छु।
रोनाल्डो हाम्रो आयुब चाहिँ अब रोनाल्डो होइन, त्यो आउँदैन अहिले, त्यो आउँदैन।
बोलाइदिनुहोस् न मलाई एक मिनट। हजुर।
त्यसको चाहिँ अब अहिले चाहिँ ऊ काममा बिजी छ, उता सुटिङ डिस्टर्ब नगरौँ। एउटा रोनाल्डो त्यो रियलमा रोनाल्डोको फ्यान हो, त्यो हुनाले चाहिँ रोनाल्डो अनि हाम्रो के अरे मेस्सी भनेको हाम्रो एउटा डग छ।
मेस्सी मैले डग उतापट्टि देखिरहेको छु र यो लगभग यहाँ दर्शकहरूलाई पनि म देखाउन चाहन्छु। अब चाहिँ कुकुरको सिन चाहिँ यहाँ भइरहेछ, एकदमै राम्रो कुकुर छ यो, दर्शकहरूलाई म देखाउन चाहन्छु। कुकुर, बल अनि रोनाल्डो। रोनाल्डो चाहिँ सन्तोष सेनजीको छोरा आयुब सेन। र यो कुकुर चाहिँ मैले बुझेअनुसार तपाईँहरूले बाहिरबाट लिएर आउनु भएको थियो र यो कुकुर नेपाल ल्याए बापत चाहिँ लगभग 6 लाख रुपियाँ खर्च गर्नुभयो भन्ने पनि मैले सुनेको थिएँ। यतिको महँगो रकम खर्च गरेर किन बाहिरबाट ल्याउनु भयो तपाईँहरूले कुकुर?
होइन, अलिकति एउटा विशेष भूमिका छ कुकुरको होइन। अब राखिसकेपछि एउटा त्यो पनि एउटा कलाकार हो। जस्तो कि एउटा आयुष सेनलाई तयार गर्नको लागि चाहिँ 5-7 महिना हामीले चाहिँ थिएटरमा राख्यौँ भनेपछि त कुकुरलाई हामीले चाहिँ थिएटरमा राख्ने कुरो त आउँदैन। यदि ट्रेनिङ प्राप्त अलिकति क्वालिटीको कुकुर ल्याउँदाखेरि हाम्रो एभरेस्ट क्यानल होइन, एभरेस्ट क्यानलले चाहिँ हामीलाई सुझाव के दिनुभयो भने एउटा राम्रो जातको कुकुर ब्याङ्ककबाट चाहिँ हामी झिकाउन सक्छौँ, अब एउटा ट्रेनिङ प्राप्त कुकुर भनेर। उसको भूमिका फेरि अब आयुबको जति नै, आयुबको बेस्ट फ्रेन्ड हो त्यो। घरमा आयुबसँगै सुत्ने, आयुबको हरेक एक्टिभिटीमा साथ दिने त्यो कुकुरको काम हुन्छ।
आयुबसँग कि रोनाल्डोसँग?
रोनाल्डोसँग। हजुर।
रेशमजङ शाह हुनुहुन्छ सन्तोष सेनजीका राइट ह्यान्ड भनेर चाहिँ म चिन्छु उहाँलाई विशेष गरी। राइट हो कि लेफ्ट ह्यान्ड हो अब उहाँले भन्नुहुन्छ। रेशमजङ शाहजी चाहिँ तपाईँको राइट ह्यान्ड हो कि लेफ्ट ह्यान्ड हो?
होइन, मेरो दुवै ह्यान्ड हो उहाँ, किनभने उहाँले एकदमै अब एउटा जिम्मेवारी जुन सुरुवाती दिनदेखि अब एसोसिएसनमा एकदमै एक्टिभली लाग्नुभएको छ। उहाँले चाहिँ धेरै कुराहरू सजेस्ट गर्नुहुन्छ। एज अ हामी फ्यामिली, अब एउटै फ्यामिली टाइपले हामीले काम गरिरहेछौँ। त्यो हुनाले चाहिँ उहाँ लेफ्ट राइट भन्दा पनि उहाँ दुवै हात हो।
तपाईँले त एकदम दुइटै हात मानिदिनु भयो उहाँले। तपाईँको भूमिका यसपटक के छ? अघिल्लो फिल्ममा तपाईँको पब्लिसिटी डिजाइनरको रूपमा थियो, पिआर प्रमुखको रूपमा थियो। यसपटक रेशमजङ शाहलाई चाहिँ कुन पोजिसनमा हेर्न सकिन्छ? र दर्शकहरूलाई के पनि भन्यो भने ठकुरी सहयोग सञ्जाल भन्ने एउटा संस्था छ र यो संस्थाले चाहिँ ठकुरीहरूलाई चाहिँ नेपालभर रहनुभएका, विश्वभर रहनुभएका ठकुरीहरूलाई कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो परेको स्थितिमा चाहिँ यो संस्थाले चाहिँ त्यसलाई सहयोग गर्छ र उहाँ यसपटक पनि दोस्रो कार्यकालका लागि चाहिँ अध्यक्षको रूपमा चाहिँ निर्वाचित हुनुभएको छ। रेशमजङ शाहजीको एउटा छुट्टै परिचय छ र उहाँ सन्तोष सेनजीको रिलेटिभ र दुइटै ह्यान्ड होइन, अघि भनिसक्नुभयो। यो कुकुरको पनि म तपाईँमै आउँछु किनभने तपाईँको नेतृत्वबाट यो आएको हुनुपर्छ। खास यो कुकुर कसरी आयो, कुन प्रक्रियाले नेपाल ल्यायो, यसलाई सजिलो थियो कि थिएन नेपालभित्र आउनुलाई चाहिँ?
यस्तो छ, कस्तो छ भने सजिलो भन्दा पनि हाम्रो फेरि हाम्रै रिलेटिभ्स अन्तर्गत एउटा नेपालमा एकदमै प्रख्यात क्यानल क्लब छ, माउन्ट एभरेस्ट क्यानल क्लब, जहाँ चाहिँ पहिलाको रोयल फ्यामिलीहरूलाई पनि कुकुरहरू सप्लाई गर्ने गरिन्थ्यो। त्यो क्यानल क्लब मार्फत चाहिँ ब्याङ्ककबाट यो प्रक्रिया उहाँहरूले बुझिसक्नु भएको छ। ब्याङ्ककबाट यसका आवश्यक कागजपत्रहरू बनाएर चाहिँ यसलाई ट्राभल गरेर नेपालसम्म ल्याइएको हो।
सन्तोषजी, तपाईँले फिल्म बनाएको लगभग यो चौथो फिल्म हो। तपाईँले नाम लिन चाहनुहुन्न अघिल्ला फिल्महरूको, चङ्गे सङ्गे पङ्खेको त्यति नाम लिन चाहनुहुन्न। र अर्को दर्शकहरूलाई के पनि भनौँ भने सन्तोष सेनजीले एउटा फिल्म बनाउनु भएको थियो, त्यो फिल्म राम्रो भएन। राम्रो नभएपछि उहाँले लगभग इन्भेस्ट गरेको 50-60 लाख रुपियाँ डब्बा बक्सामा हालिदिनु भयो। त्यो कुन फिल्म थियो त? आज म त्यो प्रश्न गर्दैछु फेरि, कुन फिल्म थियो सन्तोषजी? तपाईँले एउटा फर्स्टमा फिल्म बनाउनु भएको थियो।
यस्तो थियो, म यो फिल्म इन्डस्ट्रीमा त्यही फिल्मले गर्दाखेरि अहिले छु होइन। जस्तो कि अडियन्सहरूले सन्तोष सेन भनेर चिन्नुहुन्छ। म त्यो हावाको तालमा आएको थिएँ क्या त्यो फिल्म बनाउनको लागि। मेरो एउटा साथी प्रेमपुरी भन्ने, उहाँ चाहिँ मेरो साथी अलि नजिकबाट चिनेको, हामी चाहिँ अब घर वरिपरि हाम्रो घर थियो काठमाडौँमा। अनि त्यहाँबाट अब हावाको तालमा फिल्म बनाऊ भन्ने चाहिँ त्यति बेला उहाँले उकास्नुभयो। उहाँले जब चाहिँ फिल्म बनाउने भनिसकेपछि हामीले चाहिँ त्यो पुरा तयारी गऱ्यौँ क्या। दीपक शर्मा हाम्रो अहिले पनि चर्चित सङ्गीतकार हुनुहुन्छ, उहाँको 5वटा गीत थियो, उहाँले अहिले पनि छ होला उहाँसँग, तर मैले युज गरेको छैन कुनै पनि गीत। तर त्यसको अब सबै स्टोरी त नभनौँ, तर अचानो भन्ने फिल्म चाहिँ मैले बनाएको थिएँ। त्यसमा चाहिँ अब टेक्निकल कुराहरू, एउटा व्यक्तिगत कुराहरू जस्तो टिमवर्क नमिलिसकेपछि त्यसलाई चाहिँ मैले डब्बामा हालेर हाम्रो चर्चित डाइरेक्टर त्यति बेलाको उहाँलाई लिएर चाहिँ मैले चङ्खे सङ्खे पङ्खे बनाएको थिएँ।
सन्तोष सेनको ब्यानर इस्ट्याब्लिस भयो प्रेम गीतबाट, त्यस पछाडि प्रेम गीत 2 यहाँहरूले बनाउनु भयो, अत्याधिक बिजनेस गरेर लगभग नेपाली बक्स अफिसबाट 7.5 करोडको चाहिँ ग्रस कलेक्सन यो फिल्मले गरेको थियो। वर्ल्ड वाइड पनि त्यतिकै उहाँहरूले चलाउनु भयो। हिरोलाई त उहाँले गिफ्टै दिनुभयो एउटा गाडी 53 लाखको। उहाँ ठुलो मन भएको प्रड्युसरको रूपमा पनि चिनिनुहुन्छ र यसपटक उहाँले छोरालाई ल्याउनु भएको छ। आज हामी सन्तोष सेनजीको मन किन ठुलो भयो त? केही न केही सङ्घर्ष छ र उहाँको सङ्घर्षको लाइफमा म फर्किन चाहन्छु। पोखरा स्याङ्जा उहाँको घर, स्याङ्जा होइन घर, स्याङ्जाबाट चाहिँ उहाँ चाहिँ ब्रुनाईसम्म जानुभयो।
हो। यस्तो छ स्याङ्जा कस्तो छ भने स्याङ्जाली भनेपछि अलिकति फटा हुन्छन् भन्ने पनि छ होइन मान्छेहरूले। त तपाईँको घर कहाँ भन्दाखेरि म चाहिँ मेरो गाउँ त स्याङ्जा हो, म जन्मेको त स्याङ्जामा हो, त धेरै जसो मैले पोखरा भन्छु कि, किनभने मेरो पोखरामा नि घर छ। अनि मैले स्याङ्जा किन नभनेको, धेरै जसो स्याङ्जा झ्याप्प भर्खर भेटेको मान्छेलाई चाहिँ म स्याङ्जाली हो भन्दैन, किनभने स्याङ्जालीको छुट्टै कहानी रहेछ क्या। मलाई त पछि थाहा भयो स्याङ्जाली र झापालीको छुट्टै स्टोरी रहेछ। त्यो गीत पनि आयो स्याङ्जाली झापाली यो फटा भन्दो रहेछन् क्या। त्यो हुनाले चाहिँ म स्याङ्जाकै हो है, स्याङ्जाको त स्याङ्जाकै हो।
दर्शकहरूलाई म के भन्न चाहन्छु भने आज सन्तोष सेनको चाहिँ स्ट्रगलको स्टोरी म खोल्दैछु। उहाँले आर्मी जोइन गर्नुभएको थियो तर उहाँ भाग्नुभयो, अहिले उहाँ भगौडे आर्मीको रूपमा चिनिनुहुन्छ। र त्यस पश्चात उहाँले करियरको सुरुवातमा चाहिँ मासु पसल पनि खोल्नु भएको थियो, उहाँले मासु पनि बेच्नुभयो। त्यस
मेरो होइन, ब्रुनाईमा पनि मेरो मासु पसल थियो, मासु पसल त, तर त्यो एउटा आफूले जानेको बिजनेस हो नि त त्यो।
सँगसँगै म आउँदैछु उहाँ। हजुर हजुर हजुर
पहिला सुरुमा ल म इन्डियामा, म शिलङमा, यो हाम्रो शिलङ भन्ने छ क्या मेघालय, त्यहाँ चाहिँ अब के अरे इन्डियन आर्मीमा लाउरे भइयो।
मेघालय।
त्यहाँपछि अब त्यहाँ सकिएन दिन काट्न, त्यो अब भोलि के त भन्ने त्यो अब खालि त्यहाँ अब बन्दुक बोकेछ हिँडेछ, भारी बोकेछ दौडेछ, बिहान पिटी खेल्न भनेछ हिँडेछ, त्यो लाइफै मन परेन। अनि त्यहाँबाट म भागेर आएर अनि अब त्यहाँदेखिको स्टोरी त ठुलो छ, अब के भन्ने यति नै भनौँ। अहिले चाहिँ यो मेरी मामु बनाउँदैछु, त्यति हो।
मेरी मामु पनि हामी फोकस छौँ, तर पनि तपाईँको सङ्घर्षको कथा हामी बुझ्दैछौँ। इन्डियन आर्मी तपाईँले जोइन गर्नुभएको रहेछ होइन? कति टाइमसम्म जोइन गर्नुभयो र भाग्नुभयो?
9 महिना 10 महिना भएको थियो होला, अब कसम खाने बेला भाग्यो।
कसम खाने बेला पनि भाग्नुभयो, सक्नु भएन यहाँले।
सक्न त किन नसक्ने, तर मन परेन क्या त्यो जब। मेरो बुवा आमालाई फेरि लाउरे हुन पर्ने, जस्तो कि इन्डियाबाट त्यति बेला त्यो हुन त त्यो अब धेरै पहिलाको कुरा पनि होइन, तर गाउँमा इन्डियाको लाउरे पुरा के अरे ठुलो कालो त्यो टिनको बाकस बोकेर भरिया राखेर बाकस बोकेर आउने, अनि पैसा आइसिआइसी लिएर आउने, ल मेरो छोरा चाहिँ लाउरे हुनपर्छ, पेन्सन खानपर्छ, भोलि बुढेसकालमा के गर्ने त, त्यही पेन्सनले पेट पाल्नपर्छ, यसरी दिनचर्या चलाउनु पर्छ भन्ने त्यति बेला सोच्नुहुन्थ्यो क्या। अनि त्यो हुनाले चाहिँ मलाई चाहिँ त्यो भित्रबाट इन्ट्रेस्ट नभएर होला मैले त्यो गर्नै सकेन, अगाडि बढाउनै सकेन।
म के भन्न चाहन्छु भने सन्तोष सेनजीले इन्डियन आर्मी जोइन गर्नुभयो, छोड्नुभयो, त्यस पछाडि तपाईँ ब्रुनाई जानुभयो होइन? ब्रुनाईमा
सिङ्गापुर हो, सिङ्गापुर 4 वर्ष बसेँ।
हजुर,
सिङ्गापुर 4 वर्ष बसिसकेपछि अनि त्यहाँबाट चाहिँ ब्रुनाई गएको। मेरो दाजी हुनुहुन्थ्यो ब्रुनाई, त्यति बेला हाम्रो प्यालेसमा काम गर्नुहुन्थ्यो। त्यति बेला राजकुमारी सिङ्गापुरमा भेट भएको थियो। त्यहाँपछि उहाँले चाहिँ यहाँ यति दुःख किन गर्छस् भनेर उहाँले चाहिँ आफ्नो कन्ट्रीमा लैजानु भयो।
हामी यो ब्याकग्राउन्डमा चाहिँ सुटिङलाई पनि देखाउँछौँ दर्शकहरूलाई र सन्तोषजीसँग केही कुरा गर्दैछौँ। सन्तोष सेनजी रेपुटेड प्रड्युसरको रूपमा चिनिसक्नु भएको छ अहिले इन्डस्ट्रीमा। उहाँको ब्यानरमा जो पनि आर्टिस्ट, जो पनि डिरेक्टर, कोही पनि छैन टेक्निसियनहरू उहाँको ब्यानरमा चाहिँ काम गर्न नचाहने, उहाँले त्यो खालको रेपुटेसन बनाइसक्नु भएको छ। र यहाँले अब ब्रुनाई गइसकेपछि के गर्नुभयो त र त्यस पछाडि फिल्म लाइनमा कसरी आउनुभयो?
यस्तो छ, म ब्रुनाईमा अब जस्तो कि जबकै लागि गएको हो होइन, जब गरियो होइन। त्यहाँ अब हाम्रो राजकुमारी म प्यालेसमा काम गर्थेँ। त्यहाँपछि त्यहाँ पनि मैले जुन पोखरामा मैले फ्रेस हाउस खोलेको थिएँ त्यो बिजनेस पनि त्यहाँ मैले कन्टिन्यू गरेँ ब्रुनाईमा गएर, किनभने त्यहाँ त्यस्तो ड्युटी टाइम हुन्थेन क्या, खालि चार घन्टा काम गर्नुपर्ने हुन्थ्यो। त्यहाँपछि अरू सबै 20 घन्टा चाहिँ फ्री भइन्थ्यो। त्यहाँबाट बिजनेस पनि गरियो। त्यसपछि अब 7-8 वर्ष भइसकेपछि नेपालमा केही गर्नुपर्छ, नेपालमा गएर भनेपछि अनि हामी चाहिँ नेपालमा आइयो। त्यही तपाईँले भने जस्तो एउटा डब्बेवाला फिल्म बनाइयो र डब्बेवाला फिल्म बनाएपछि फेरि चङ्खे सङ्खे बनाइयो। अनि अब लगातार अब त इन्डस्ट्री छोड्न सकिँदैन। अब चाहिँ कसरी हुन्छ चाहिँ इन्डस्ट्रीमा चाहिँ केही गरेर देखाउने हो, केही चाहिँ गर्नै पर्छ।
तपाईँको रिलिज भएको फिल्म एउटा राष्ट्रियताले ओतप्रोतपूर्ण थियो होइन, त्यस पछाडि लभ स्टोरी आयो, त्यस पछाडि सिक्वेल आयो र अहिले तपाईँको चाहिँ चाइल्ड साइकोलोजीमाथि फिल्म बनिरहेछ। यो सब्जेक्ट बनाउने चाहना तपाईँलाई कहाँबाट आयो, एउटा यो प्रश्न। र अर्को कुरो के छ भने लगभग अब 2.5 महिनाको अन्तरमा चाहिँ आजबाट फिल्म सुटिङ सुरु भएको छ। असार 3 गतेबाट सुटिङ सुरु भएर भदौको 15सम्म चाहिँ फिल्म रिलिज भइसक्छ, अनाउन्स गरेको छ तपाईँहरूले। यो टाइम फ्रेम त भ्याउँदैन जस्तो लाग्छ नि, यो तपाईँको ओभर कन्फिडेन्ट हो या के हो?
होइन, ओभर कन्फिडेन्ट भन्दा पनि कस्तो भने पहिला कुरा त यो चाइल्ड साइकोलोजीमा किन बनाउने भन्ने कुरा आयो होइन। चाइल्ड साइकोलोजीमा किन बनाउने, नेपालमा बनेको छैन नि त अहिलेसम्म। एटेम्प्ट त हान्न पऱ्यो नि कसैले न कसैले त। अडियन्सको लागि फरक टेस्ट कसरी दिने त हामीले, कन्टेन्ट वाइज त हो नि। जस्तो कि हामीले बलिउड हलिउडमा जस्तो मेकिङ वाइज पुरा त्यो देखाउन त सक्दैनौँ, कन्टेन्टले हाम्रो अडियन्समा छाप छोड्नु पऱ्यो क्या। त्यसको लागि के भन्दाखेरि बेटर अप्सन एउटा चाइल्ड साइकोलोजी थियो। अनि मैले त्यो यो एटेम्प्ट हानेको छु, जुन चाहिँ तयारी पनि हामीले त 6-7 महिना हामीले चाहिँ तयारी गऱ्यौँ। अब रिलिजको कुरा गरौँ, हामी चाहिँ जस्तो कि प्रेम गीत 2 मैले 5 महिना 6 महिना अगाडि सकेको थिएँ, तर काम भनेको लास्ट 1 मन्थ एकदमै चापाचाप एकदमै दौडधुप हुने भनेको एउटा महिना हो। त्यो मैले चाहिँ सुटिङ गर्दा गर्दै अनलाइन एडिटिङ काम गरेर किन मैले चाहिँ नजिक रिलिज नगर्ने, छिटो किन रिलिज नगर्ने भनेर मैले चाहिँ भदौ 15 गतेलाई डेट फिक्स गरेँ। सबै टेक्निसियन बसेर, टेक्निकल डिपार्टको बसेर होइन। अनि अर्को कुरा चाहिँ मलाई अब कार्तिक मङ्सिर पछाडि गयो भने रिलिज डेट पनि राम्रो छैन, त्यहाँपछि मैले फेरि आफ्नो सिक्वेल पनि काम गर्नुपर्ने हुन्छ। त्यो हुनाले चाहिँ मैले चाहिँ यो अलिकति छिटो काम गर्ने व्यवस्था मिलाइरहेको छु।
र अब डिरेक्टर साहब पनि आफ्नो टेक सकेर आइसक्नु भएको छ। यम थापा हुनुहुन्छ डिरेक्टर साहब। यहाँभन्दा अगाडि चाहिँ उहाँले राजा रानी र चाहिँ हुर्रे भन्ने फिल्म बनाउनु भएको थियो। सन्दर्भ कसरी जुर्यो होला, छोटकरीमा भनिदिनु होला, तपाईँ एकदम व्यस्त हुनुहुन्छ।
मैले उहाँसँग काम गर्ने पहिल्यैदेखि इच्छा थियो र मेरो अरू प्रोजेक्ट सिद्धिसकेपछि उहाँसँग मेरो फोनमा कुराकानी भइरहन्थ्यो र स्टुडियोतिर पनि भेट भइरहन्थ्यो र अब नेपालकै राम्रो मेकर मध्येको मेकर भएपछि हामीलाई पनि लोभ लाग्छ। त त्यही लोभको आधारमा ल मसँग यस्तो प्रोजेक्ट छ गरौँ भन्दा जाँदाखेरि उहाँले पहिलो प्रोजेक्ट मेरो क्यान्सल गर्नुभयो। उहाँले मलाई भन्नुभयो मलाई यस्तो यस्तो मुभी गर्नु मन छ। त्यो मध्ये धेरै उहाँको कमेडी थियो, बच्चाको थियो र मसँग बच्चाको स्टोरी भएको हुनाले उहाँलाई मैले लगेर ल हुन्छ म त्यसो भए म हेर्छु भने र राति आएँ। म राति आइसकेपछि मसँग भएको स्टोरी, बच्चाको स्टोरी जुन सोचेर आएको थिएँ त्यो चाहिँ उहाँसँग फिट हुने भएन र मैले राति सायद लाग्छ 2 घन्टा, अब के गर्नु त मलाई यो ब्यानरसँग जोडिन्छु भनेपछि म 2 घन्टामा मैले एउटा कन्सेप्ट बनाएर उहाँलाई मैले राति 3 बजे मेल गरेँ र त्यसपछि उहाँले अर्को दिन मिटिङ राख्नुभयो र हामी यो मेरी मामुको स्टोरीमा हामी अगाडि बढ्यौँ। लगभग 6 महिना भयो हाम्रो। यसरी नै हामी चाहिँ म चाहिँ गएर एसोसिएसनसँग जोडिएँ र अहिले काम भइराखेको छ।
धेरै धेरै धन्यवाद, तपाईँ एकदम व्यस्त हुनुहुन्छ।
Thank you, एकदम धन्यवाद।
र सन्तोषजीलाई मेरो अब अन्तिम प्रश्न छ। न्युजहरूमा पनि आयो कि आयु 6 वर्षको छ, 6 वर्षको बच्चा चाहिँ 3 क्लासमा पढिरहेछ, यो अलि मिलेन कि टेक्निकल्ली भन्ने कुराहरू आइरहेछ, कसरी 6 वर्षको बच्चा 3 क्लासमा पढ्छ भन्ने किसिमको क्वेसनहरू आइरहेछ, के हो खास यो चाहिँ?
अनि त्यो स्वाभाविकै हो, 6 वर्षको बच्चा चाहिँ किन 3 वर्षमा ए के अरे 3 क्लासमा पढ्यो भने यो कस्तो छ भन्दाखेरि रियल स्टोरी चाहिँ त्यो हाम्रो चाहिँ यो नर्सरीमा एकदमै ट्यालेन्ट, एक्स्ट्रा ट्यालेन्ट भएको हुनाले पढाइमा, विशेष गरी पढाइमा चाहिँ उसलाई चाहिँ किन चाहिँ हामीले जम्प नगर्ने भनेर चाहिँ 2 स्टेप माथि लगेको हो क्या, त्यो भएर चाहिँ 3मा छ अहिले।
धन्यवाद। र एकदम व्यस्त आज फर्स्ट डेको सेड्युल छ र फर्स्ट डेको सेड्युलमा चाहिँ आर्टिस्टहरू सबै व्यस्त हुनुहुन्छ र व्यस्तताको बावजुद हामीले अन्यको इन्टरभ्यू आज लिन पाएनौँ। हामी अर्को एपिसोडमा चाहिँ यसको एपिसोड 2 बनाउँछौँ।
ल यहाँनिर है।
लुक चाहिँ सही दियो है भाइ। फ्रेम तिमी सेन्टरमै छौ नि, तिमी खेल्नु यत्तिकै खेल्ने कि एकछिन यति खेल्ने, अनि यो यता आइसकेपछि तिमीले मलाई पास दिने, अब पास अब दियो पास। तिमी पछाडि जाने होइन नि, धेरै कहाँसम्म छ यहाँसम्म होइन, यहाँसम्म जाने। उसले अघि हेरेको थियो नि गाडी कटमा देखाउनु पऱ्यो नि त गएको।
नम्बर अर्को छ होइन हजुरको?
होइन।
पुरुषहरू? ए मेरो नम्बरै सेभ छैन त यहाँ।
लुक्नु छ, मुखमा जुत्ताले हान्ने छ।
हो, त्यही भएर।